नमस्कार, आजको पडकास्टमा म तारानाथ दाहाल यहाँहरूको अगाडि एउटा असाध्यै स्तब्ध हुने किसिमको कथालाई लिएर आएको छु, जुन विषयले नेपालमा विद्युतीय कारोबार ऐनको कसरी दुरुपयोग भइरहेको छ र यसले लेख्ने, बोल्ने, समाचारको अभ्यास गर्ने मानिसहरूलाई कसरी सताइएको छ भन्ने कुराको एउटा असाध्यै रोचक र स्तब्ध पार्ने किसिमको कथालाई पनि उजागर गर्ने हामीले जमर्को गरेका छौं। यो अनलाइन आवाज भन्ने एउटा फेसबुक पेजबाट गएको वर्ष 2075 को फागुनको 20 गते एउटा हल्ला फैलियो, फेक अपडेट्स त्यो अनलाइन आवाज भन्ने फेसबुक पेजबाट मानिसहरूको फेसबुक वालमा गयो र त्यसमा लेखिएको थियो, भर्खरै काठमाडौँमा डरलाग्दो बम विस्फोट भयो, 33 जना भन्दा बढीको ज्यान गयो, बाँकी विवरण आउन बाँकी भन्ने किसिमको एउटा अफवाहपूर्ण हल्ला त्यो फेसबुक पेजबाट केही मानिसहरूको वालमा पुग्यो र यो सनसनीपूर्ण हल्लाले काठमाडौँ बाहिर पक्कै पनि एउटा भ्रम र आतंकको त्रास सञ्चार गर्यो होला भन्ने ठान्न सकिन्छ। र जसले फेसबुकमा आफ्नो वालमा यस्तो झुठो हल्ला देखे, जो काठमाडौँमा थिए उनीहरूले त यसलाई पत्याएनन्, यो झुठो हो भन्ने भयो, तर एक किसिमले त्रासको सञ्चार भन्ने चाहिँ पक्कै पनि गर्यो। यो फेक हल्ला अथवा यो झुठो हल्ला फैलाउने अनलाइन आवाजलाई तुरुन्त कारवाही गर्न प्रेस काउन्सिलले नेपाल प्रहरीको महानगरीय अपराध महाशाखालाई पत्र लेखेछ र सो पत्रको आधारमा नेपाल प्रहरीले सायद अनुसन्धान अगाडि बढायो होला, तर नेपाल प्रहरीले कपिलवस्तुको बाणगंगामा पुगेर बुटोलबाट पत्रकारिता गरिरहेका युवा पत्रकार गौरब खनाललाई पक्राउ गरेर भैरवा हुँदै काठमाडौँ ल्याइ पुर्याएछ। वास्तवमा उहाँलाई नेपाल प्रहरीले अनलाइन आवाजको फेसबुकमा प्रभावित भएको, प्रसारित भएको सामग्रीको कारण विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाउनको लागि गिरफ्तार गरेर काठमाडौँ ल्याएछ। तर पत्रकार गौरब खनाललाई आफूलाई किन पक्रियो, किन आँखामा पट्टी बाँधेर भैरवा पुर्याइयो, त्यहाँबाट प्लेनमा हालेर काठमाडौँ ल्याइयो र काठमाडौँको एयरपोर्टबाट किन प्रहरीको भ्यानमा हालेर प्रहरी हिरासतमा पुर्याइयो भन्ने कुरा उनले थाहा पाएका थिएनन्। उनी एउटा आश्चर्यमा परिरहेका थिए। वास्तवमा भएको के थियो भनेदेखि गौरब खनालले एउटा अनलाइन आवाज.कम नामक न्युज पोर्टल चलाउँथे र उनी त्यहाँ बुटोलका स्थानीय अखबारहरूमा व्यवस्थापनको कामहरू गर्थे र त्यहाँको टेलिभिजनमा पनि केही हदसम्म काम गर्थे र उनले आफ्नै प्रयासमा अनलाइन आवाज.कम चलाइरहेका थिए। नेपाल प्रहरीले उनलाई तपाईँको अनलाइन आवाजबाट यस्तो समाचार झुठो हल्ला फैलाइयो भनेर जब भनेपछि उनी छाँगाबाट खसे जस्तै भए। वास्तवमा उनको अनलाइनमा त्यस्तो केही गरिएकै थिएन र यो झुठा मुद्दामा उनलाई प्रहरीले 10 दिनसम्म हिरासतमा राख्यो र प्रहरीले उनलाई मुद्दा लगाएर काठमाडौँ जिल्ला अदालतसम्म पुर्याएछ। वास्तवमा भएको के रहेछ भनेदेखि अनलाइन आवाजमा भन्ने फेसबुक पेजमा आएको त्यो हल्ला अनलाइन आवाज.नेट भन्ने एउटा अर्कै कतारबाट चलिरहेको एउटा डोमिन र त्यो डोमिनको फेसबुक पेजमा चाहिँ त्यो आएको रहेछ। तर प्रहरीले यो कुरा अनुसन्धान गर्दै जाँदा नथाहा पाउने भन्ने प्रश्नै थिएन र सरकारी वकिलले पनि अनुसन्धानको क्रममा यो कुरा नथाहा पाउने भन्ने प्रश्नै थिएन। एउटा सामान्य एउटा प्राविधिक जाँचबुझबाट पनि थाहा पाउने कुरा हो यो। तर त्यो जान्दा जान्दै पनि नेपाल प्रहरीले गौरव खनाललाई विद्युतीय कारोबार ऐन दुरुपयोगमा मुद्दा चलाएछ र यो मुद्दालाई सरकारी वकिलले पनि काठमाडौँ जिल्ला अदालतमा पुर्याएछन् र काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अर्जुन कोइरालाले पनि 20,000 धरौटी लिएर गौरव खनाललाई तारेखमा राखेछन्। यसले के देखिन्छ त भन्दा गर्दै नगरेको एउटा कसुरमा, हुँदै नभएको एउटा काममा एउटा पत्रकार अथवा एउटा अभिव्यक्ति स्वतन्त्रताको प्रयोगकर्ता अनलाइन सञ्चालक कसरी कानुनको त्यो नौसिङको फन्दामा परेर उसलाई सताइन्छ भन्ने कथा यहाँ अब कोही आजको पोडकास्टमा हामी राख्दैछौँ। यो पोडकास्ट बनाउने सिलसिलामा हामी कसरी यो कथा यहाँहरूका अगाडि हामीले राख्ने यो अवसर कसरी पायौँ भनेदेखि फ्रिडम फोरमको तर्फबाट हामी विभिन्न प्रदेशहरूमा अभिव्यक्ति स्वतन्त्रताको अवस्था र प्रेस स्वतन्त्रताको अवस्थाको बारेमा बेला बेलामा अनुगमनका लागि गइरहन्छौँ। गएको साउनमा हामी बुटोलमा प्रदेश नम्बर 5 को अवस्थाको अध्ययन गर्नका लागि म स्वयं तारानाथ दाहाल र मेरो यो प्रेस फ्रिडम मोनिटरिङ अधिकृत नारायण घिमिरे बुटोल पुगेका थियौँ र बुटोलमा हामीले विभिन्न पत्रकारहरूसँग, त्यहाँको नागरिक समाजसँग छलफल गर्ने क्रममा यो केस हामीले त्यहाँ थाहा पायौँ। त्यहाँका केही स्थानीय साथीहरूले एकजना पत्रकार हुँदै नभएको, आफूले गर्दै नगरेको गल्तीका कारण पनि अहिले मुद्दा खेपिरहेका छन् र उनी पत्रकारितामा बडा उत्साह साथ लागिरहेका थिए, तर अहिले निराशामा पसेका छन् र एक किसिमले पत्रकारिताबाट पलायन हुने अवस्थामा छन् भनेर त्यहाँ सुनाइयो। सुनाएपछि हामीले उहाँलाई भेट्न खोज्यौँ र उहाँ बाणगङ्गामै हुनुहुँदो रहेछ। उहाँलाई हामीले बुटोलसम्म बोलायौँ र बुटोलमा जब उहाँसँग हामीले भेट गऱ्यौँ, भेटेपछि जुन यो कथा थाहा पायौँ त्यसबाट हामी आश्चर्यचकित भयौँ। त्यसपछि हामीले उहाँलाई सम्पूर्ण कानुनी सहायता प्रदान गर्ने वचन दियौँ र त्यो कानुनी सहायता फ्रिडम फोरमको तर्फबाट काठमाडौँ जिल्ला अदालतमा हामीले प्रोभाइड गर्यौँ र अहिले गौरब खनाल माथि लगाइएको त्यो झुठो मुद्दा खारेज भइसकेको छ। काठमाडौँ जिल्ला अदालतले त्यो जुन मुद्दा प्रहरीले लगायो, सरकारी वकिलले लगायो र जुन धरौटीमा उहाँलाई राखिएको थियो त्यो कुरा गल्ती थियो भनेर अदालतले स्वीकार गरिसक्यो। र अब यसको बारेमा फर्दर कुरा मलाई लाग्छ गौरवजीकै आवाजबाट हाम्रा पोडकास्टका श्रोताहरूले सुन्नुभयो भने अझै यहाँहरूले यथार्थ अवस्था थाहा पाउनुहुनेछ।
नमस्कार, मेरो नाम गौरब खनाल, मेरो घर कपिलवस्तु बाणगङ्गा 6 मा पर्छ। म विगत केही वर्षदेखि घरभन्दा बाहिरको सहर बुटोलमा बसी पत्रकारिता गर्दै आएको छु। मैले अहिले एउटा अनलाइन आवाज.कम नामक अनलाइन पोर्टल साइट चलाउँदै आएको छु र बुटोलबाट प्रकाशित हुने केही लोकल पत्रिकाहरूमा पनि मैले काम गर्दै आएको छु। र मैले चलाउने अनलाइन आवाज.कम नामक पत्रिका अनलाइन हो र अनलाइन आवाज.नेट नामक अर्कै अनलाइनले राखेको कारण मलाई प्रहरीले पक्राउ गर्छ। जब पक्राउपछि म त्यो दिन घरमा आएको थिएँ अनि मलाई भैरहवाको प्रहरीले हामी अनुसन्धान ब्युरोबाट आएको हौँ भन्दै पक्राउ गरी भैरहवा लैजान्छ। जब भैरहवा लगिसकेपछि मलाई एक दिनको बसाइ त्यहाँपछि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइन्छ। करिब काठमाडौँमा 10 दिनको बसाइ म हिरासतमै रहँदा मेरो अनुसन्धान भइरहन्छ र म अनुसन्धानको क्रममा यो अनलाइनबाट उक्त न्युज प्रसारण भएको होइन भन्ने प्रमाणित हुँदाहुँदै पनि महानगरीय प्रहरी परिसरले मलाई हिरासतमै राख्छ र त्यो होइन भन्ने कुरा पूर्ण रूपमा पुष्टि भइसक्दा पनि मलाई दुःख दिने, अदालतले तारिखमा खट्याउने जस्ता कामहरू म त्यो दुःख खेपिरहेको छु। करिब 2075 साल 11 महिना 6 गतेको दिन मलाई घरबाट पक्राउ गर्छ प्रहरीले र अहिलेसम्म त्यो मुद्दा मैले खेपिरहनु परेको छ। म प्रत्येक महिना काठमाडौँ तारिखमा उपस्थित भइरहनुपर्छ। म त्यो तारिखमा उपस्थित हुन मलाई धेरै गाह्रो हुने अवस्था छ, किन भनेपछि करिब 260-70 किलोमिटरको हाराहारीको डिफ्रेन्ट पर्छ कपिलवस्तु र काठमाडौँ। मलाई काठमाडौँ जान प्रत्येक महिना आफ्नो काम छोडेर नगरेको गल्ती मैले भोगिरहनु परेको छ। म आफ्नो कामलाई पनि निरन्तरता दिन सकिरहेको छैन। उसले मैले नगरेको गल्तीको भागीदार भएर म अहिले त्यो गल्ती भोगिरहेको छु। मैले गल्ती गरेको छैन। अनलाइन आवाज.नेट भन्ने अर्कै अनलाइनबाट प्रकाशित भएको हो भन्ने अनुसन्धानको क्रममा पनि प्रहरी अधिकृत सरहरूले प्रमाणित हुँदा हुँदै पनि मेरो मुद्दा दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि अहिले म त्यो बकपत्र पेशी भन्दै म प्रत्येक महिनाको एकचोटि अदालतमा उपस्थित हुने गर्छु। मलाई त्यो अदालतमा उपस्थित हुने क्रममा आफ्नो यताको काम मय मारेर काठमाडौँ गइरहनु पर्दा मलाई एकदमै अप्ठ्यारो भएको छ र मलाई हरेकचोटि काठमाडौँ जाँदा एउटा सामान्य पत्रकारिता गर्ने मान्छेलाई आर्थिकको पनि धेरै चाप परेको छ र मलाई समय पनि धेरै खर्च भएको छ। समाज परिवर्तनको धार परिवर्तन कसरी गर्न सकिन्छ भन्ने एउटा अठोट लिएर पत्रकारिता पेसा रोजेको म आज मलाई त्यो पत्रकारिताले दिनौँ दुःख दिइरहेको छ। हुन त रुखा चढ्ने मान्छे नै लड्छ भन्ने एउटा उखान पनि छ। म प्रयास गर्ने मान्छे फस्याउनेहरू धेरै हुन सक्छन् जस्तो लाग्छ मलाई। म त्यो एकदमै दुखित भई त्यो मुद्दा खेपिरहेको छु। आफूले नगरेको भएको हुनाले होला मलाई एकदमै असजिलो गिल्टी फिल भइरहेको छ। प्रहरीले पक्राउ गर्दाखेरि पनि कस्तो मान्छेलाई गर्नुपर्छ त्यो अनुसन्धानै नगरी शङ्काको भरमा अर्कैले गरेको गल्तीको कारणले पक्राउ गर्दाखेरि म जस्ता अन्य धेरै व्यक्तिहरू पनि त्यो हिरासतमा निर्दोष मान्छेहरू पनि दोषीको एउटा भागीदार भएर बसेका छन् कि मलाई त्यो पनि लाग्छ। किन भनेपछि म पक्राउ हुनुमा कुनै कारण थिएन। अनलाइन आवाज.नेट र .com के हो भनेर प्रहरीले त्यो पोर्टल साइट ओपन गरेर हेरेको भएदेखि पनि अनलाइन आवाज.कमसँग कुनै सम्बन्धै छैन र पनि मलाई लगेछ। अनि हिरासतमा बस्ने क्रममा मलाई त्यस्तो नराम्रो टर्चर त केही भएन, तर मानसिक रूपमा आफूले नगरेको गल्तीको भागीदार हुँदाखेरि आफैलाई अप्ठ्यारो महसुस त हुन्छ नै। हिरासत एउटा यस्तो ठाउँ हो जहाँ कुनै पीडा यातना नदिने एउटा अनुसन्धानको घेराभित्र बिना गल्ती राखिन्छ भने मानिसले हरेक किसिमका टर्चर हुने गर्छन्, हरेक किसिमका कुराहरू उत्पन्न हुने गर्छन्। त्यस्तै मलाई 10 दिनसम्म हिरासतमा राखियो। म 10 दिनसम्म हिरासतमा बस्दाखेरि मलाई यहाँबाट लैजाँदाको दोस्रो दिन नै थाहा भएको थियो कि अनलाइन आवाज डट नेटले यो न्युज राखेको हो, डट कमसँग कुनै सम्बन्ध छैन, निर्दोष छ भन्ने। तर मलाई निर्दोष प्रमाणित गरिएन। मेरो फाइल सरकारी वकिलकोमा जाँदाखेरि मेरो सरकारी वकिल निरञ्जन स्थापित भन्नेले मेरो मुद्दा हेर्नुहुन्थ्यो। उहाँले एक दिन यो फाइल कम छन्, यसमा मुद्दा दर्ता हुँदैन भनेर फाइल रिजेक्ट पनि गर्नुभएको थियो। तर अर्को दिन कसो कसो गरी मेरो मुद्दा दर्ता गरियो र प्रेस काउन्सिलले भने गौरब खनाल अनलाइन आवाज डट कमको सम्पादक हुन् र गौरब खनालले चलाउने अनलाइन आवाज डट कमबाट कुनै त्यस्तो नराम्रो समाचार प्रसारण नभएको भनी चिठी पत्राचार गर्दा पनि मलाई हिरासतमा नै राखियो र अनलाइन आवाज डट कमसँग र डट नेटको कुनै सम्बन्ध नभएको गौरब खनालले चलाउने अनलाइन आवाज डट कम हो भनी चिठी पठाउँदा पनि प्रहरीले कुनै मेरो गुनासो नसुनेको अवस्था थियो र मैले त्यो मुद्दा धेरै अप्ठ्यारोको साथ झेलिरहेको छु। म सामान्य परिवारको मान्छे, सामान्य किसानको छोरा, बिहान साँझ छाक टारेर घरमा बा आमाले पढाएर उच्च शिक्षा हासिल गर्न घरभन्दा बाहिरको सहरमा गई देश नै परिवर्तन गर्ने अठोट लिएर पत्रकारिता अँगालेको छोरा म। मलाई यो काठमाडौँ कपिलवस्तु, कपिलवस्तु काठमाडौँ गर्न एकदमै धेरै समस्या भइरहेको छ। म एउटा सामान्य परिवारको मान्छे हो जसमा बिहान साँझ काम गरेर छाक टार्ने परिवारको मान्छे हो म। त्यसकारणले पनि मलाई एकदम असहज भइरहेको छ। मैले यो कहिलेसम्म झेल्नुपर्ने हो त्यो त मलाई थाहा छैन, तर मलाई बकपत्र भनी अदालतले बोलाउँदा पनि बकपत्रमा कुनै उपस्थित नभएको अवस्था छ अहिलेसम्म। अनि दुई पटकसम्म बकपत्र भएन, पेशी पनि भएन र म यत्तिकै 5 बजेसम्म अदालतमा दिन कटाएर आफ्नो सिग्नेचर गरेर म फर्किने गर्छु, जबकि मैले त्यो मेरो गल्ती कुनै छैन, मसँग कुनै सम्बन्धै छैन, प्रमाणित छ गौरब खनालले चलाएको होइन भन्ने प्रेस काउन्सिल जस्तो संस्थाले चिठी पठाएको छ। अनि त्यो उक्त जुन न्युज राख्ने पोर्टल अनलाइन डट नेट भन्ने त्यो बन्द गरिएको छ भन्ने प्रमाणित भई भई पनि मलाई दुःख कष्ट दिइरहेको छ। म जस्ता अन्यलमा परेर हिरासतमा बस्नेहरू मलाई लाग्छ यताकता अन्य मान्छेहरू पनि छन् कि जस्तो पनि लाग्छ मलाई। किन भनेपछि नेपाल प्रहरीले यो काम गर्दाखेरि पहिला अनुसन्धान गरोस्, कसलाई पक्राउ पुर्जी जाहेर गर्दा ठिक हुन्छ, कुन दोषी र कुन निर्दोषी राम्रोसँग हेरेर पक्राउ पुर्जी निकालोस् अनि पक्राउ गरोस्। म जस्ता गल्ती नै नभएका मान्छेहरूले गल्तीको एउटा शिकार हुन नपुगोस्, हरेक दिन टर्चर भएर यो आफूले अँगालेको पेसालाई नै मोड्ने अवस्थामा नपुर्याइयोस्। एउटा पत्रकारिता भनेको देश नै सुधार गर्ने, देशमा रहेका व्यथिति, भ्रष्टाचार, नराम्रा विसङ्गति कुराहरूलाई सबै समक्ष अगाडि ल्याउने एउटा पेसा हो। पत्रकारिता एउटा आफैमा गौरवपूर्ण पेसा पनि हो र यसरी अनुसन्धान नै नगरिकन पत्रकारहरूलाई पक्राउ गरी एउटा अङ्कुश लगाउने काम नगर्नु हुन म पनि आग्रह गर्दछु। र केस मैले अहिले पनि झेलिरहेको छु र मलाई आर्थिक तथा कानुनी सल्लाह सहित सहयोग गर्नुहुने फ्रिडम फ्रम नेपालका कार्यकारी प्रमुख तारानाथ दाहाल लगायत कानुनी सल्लाहकार अस्मिता पोखरेललाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो केस मैले अझै कतिसम्म झेल्नुपर्ने हो त्यो त मलाई थाहा छैन, कतिसम्म दुःख पाउनुपर्ने हो त्यो त मलाई थाहा छैन, कतिसम्म काठमाडौँ धाउनु पर्ने हो महिनामा त्यो त मलाई थाहा छैन। तर यसरी नगरेको गल्तीको शिकार हुँदा मलाई एकदमै नराम्रो फिल भइरहेको छ। मेरो सबै समस्याका कारणले होला म आफ्नो व्यक्तिगत कामहरू, आफ्नो जागिर पनि छोडेर महिनामा काठमाडौँ जानुपर्ने भएकोले यतातिर काम पूर्ण निरन्तर रूपमा गर्न सकिरहेको पनि छैन। म अहिले यस्तो अवस्थामा छु, न यता न उता कुनै त्यस्तो काम गर्न सकिरहेको पनि छैन। यसले गर्दा अनि मलाई यसरी पक्राउ गरियो, यति दुःख दियो, म अहिले पनि दुःख पाइरहेको छु, त्यो दुःख नै झेलिरहेको छु। अब यस्तो कसैलाई अनुसन्धानै नगरी पक्राउ पुर्जी जारी गरी पक्राउ नगरियोस् भन्दै मलाई कानुनी सहायता, आर्थिक सहयोग गर्ने फ्रिडम फ्रम नेपाललाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गौरब खनालले गएको फागुनको अन्तिम चैतको सुरुवातदेखि अहिले 76 सालको भदौसम्म जसरी एउटा तनावपूर्ण 6 महिना बिताउनु पर्यो, यो तनावपूर्ण 6 महिनाको कथा त उहाँकै मुखबाट हामीले सुनि नै हाल्यौं। हामीलाई यो कथा थाहा भएको पनि 3 महिना जति भयो र त्यसबीचमा पनि हामीले न्यायालयलाई यो यथार्थ अवस्थाको बारेमा पटक पटक हाम्रो कानुनी सल्लाहकारहरू मार्फत, हाम्रा कानुन व्यवसायीहरू मार्फत पनि यो कुरा पुग्दा पनि नेपालको न्याय प्रणालीमा भएको जुन किसिमको न्याय प्रणालीमा चाहिँ जुन तदारुकता हुनुपर्ने त्यस्तो नदेखिने, संवेदनशीलताको अभाव हुने र एउटा निर्दोष हो भन्ने कुराहरू थाहा हुँदा हुँदै घाम जस्तै छर्लङ्ग हुँदा हुँदै पनि 6 महिनासम्म उनले एउटा मानसिक तनाव भोग्नु पर्यो, उनले आर्थिक क्षति पनि बेहोर्नु पर्यो र समग्रमा एउटा उत्साही पत्रकार, आम जनतालाई सुसूचित गर्छु, आम मानिसहरूको आवाजलाई म विभिन्न प्रविधि मार्फत बाहिर ल्याउँछु भनेर लागिरहेको मानिस एक किसिमले पत्रकारिताबाटै पलायन हुने अवस्थामा अहिले पुगेको स्थिति छ। तथापि हामीले गौरव खनाललाई यस्ता झुठा अभियोग र राज्य दमनबाट निरुत्साहित हुनु हुँदैन भनेर प्रोत्साहित गर्ने प्रयास गरिरहेका छौं। त्यही प्रोत्साहनको सिलसिलामा हामीले उनलाई कानुनी सहायता पनि प्रदान गर्यौं र उनका लागि आवश्यक पर्ने जुन आर्थिक क्षति उनले बेहोरिरहेका थिए त्यो त हामीले सम्पूर्ण रूपमा उपलब्ध गराउन सक्ने अवस्था थिएन, तर कानुनी प्रक्रियामा उनी काठमाडौँ बुटोल गरिरहनु पर्दाखेरिका न्यूनतम खर्चहरू फ्रिडम फोरमको तर्फबाट हामीले सहयोग पुर्यायौं। यस्तो धेरै अरू पत्रकारहरूले पनि यस्तो झुठो अभियोगहरूमा अहिले मुद्दाहरू खेपिरहनु परेको छ। बुटोलकै अर्का पत्रकार टंक सुनवारको कथा हामी अर्को दिन फेरि अर्को पोडकास्टमा राखौंला। यस्ता थुप्रै कथाहरू हामी पोडकास्टमा प्रस्तुत गर्दै जानेछौँ। हाम्रो देशमा विद्युतीय कारोबार ऐन नामको एउटा कानुन छ, जुन कानुन 2064 सालमा यसलाई अध्यादेशबाट कानुनको रूपमा, ऐनको रूपमा बदलेर ल्याएको हो र 2058-59 सालमा यो अध्यादेश आएको थियो। त्यो बेलामा राजाको सक्रिय शासन मुलुकमा थियो, लोकतन्त्र थिएन। राजाको निरङ्कुशताको बीचमा इन्टरनेटमा आधारित विभिन्न कारोबारहरूलाई नियमन गर्नको लागि यो ऐन बनाइयो र त्यसको एउटा दफा 47 भन्ने व्यवस्थामा कुनै पनि इन्टरनेटमा आधारित, अनलाइनमा आधारित अभिव्यक्तिहरूलाई पनि कारवाही गर्न सकिने त्यसले बाटो दिएको छ। त्यो कानुनको प्रयोग अहिले व्यापक रूपमा अभिव्यक्तिको स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई र व्यक्तिहरूको बीचको संवादलाई, टेलिफोनमा भएको संवाद, इमेलबाट भएको संवाद, सोसल मिडियाहरूबाट भएको संवादका विभिन्न मञ्चहरूलाई पनि अहिले नियमन गर्ने काम नेपाल प्रहरी मार्फत त्यो भइराखेको छ। नेपाल प्रहरीले पर्याप्त कानुनको अभाव आफ्नो ठाउँमा बताउँदै आएको छ, तर पनि त्यो दफा 47लाई समातेर यस किसिमले जसरी कारवाहीहरू गौरव खनाललाई गरिएको अहिले हामीले देख्यौं र यो संयन्त्रमा प्रहरी पनि चुकेको देखिन्छ, सरकारी वकिल पनि चुकेको देखिन्छ र अदालत पनि यसमा गम्भीर भएको देखिँदैन। काठमाडौँ जिल्ला अदालतले थाहा पायो कि अनलाइन आवाज डट नेट भन्ने नेपालमा डोमिनै नभएको, विदेशमा डोमेन भएको कुनै एउटा डोमेनले चलाएको फेसबुक पेजबाट आएको कुनै निराधार हल्लाका कारण देशभित्रै एउटा व्यावसायिक सञ्चार अभ्यास गरिरहेको पत्रकारलाई दोषी बनाएर कारवाही गरियो र हिरासतमा भएको बेलामा खोसिएको मोबाइलबाट अनलाइन आवाज डट नेटको फेसबुक पेजमा लाइक गराएर, लाइक गरेको कारण देखाएर एउटा कानुनले एउटा असाध्यै छिद्र एउटा समातेर षड्यन्त्रपूर्ण ढंगले जसरी फसाइयो, यस्ता गौरव खनाल जस्ता थुप्रै मानिसहरू सताइएको हुन सक्छ र थुप्रै मानिसहरूलाई यो एउटा खराब कानुनको शिकार बनाइएको हुन सक्छ। यो कथाबाट हामी अझै बढी नेपाल प्रहरीले चलाएका मुद्दाहरू, सरकारी वकिलहरूले चलाएका मुद्दाहरू र काठमाडौँ जिल्ला अदालतमा चलिरहेका विद्युतीय कारोबार सम्बन्धी ऐनले को प्रयोग गरेर चलाइरहेका यस्ता मुद्दाहरूको गहिराईमा अध्ययन अनुसन्धान गरेर यथार्थ अवस्था ल्याउनु पर्ने हामीलाई पनि बोध भएको छ। यहाँहरूलाई आजको पडकास्ट कस्तो लाग्यो? यहाँहरूको कुनै सुझाव प्रतिक्रिया छ भने फ्रिडम चौतारीलाई पठाउनुहोला। आजको पडकास्टबाट म बिदा चाहन्छु। नमस्कार।